मिठु म्याम नमस्कार।
नमस्कार म्याम।
कुराकानीमा स्वागत गर्दछु म।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु म्याम।
हजुर बागमती प्रदेश अन्तर्गतको लिसङ्खु पाखर गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
अब हामी सबैजनालाई यहाँले आफ्नो स्थानीय तहको बारेमा परिचय दिनुहोस् न, त्यो ठाउँ कस्तो छ, तपाईँको तहमा के के काम भइरहेका छन्?
हस्, सर्वप्रथम त यहाँलाई धन्यवाद। मेरो लिस्याङको पाखर अनि मेरो व्यक्तिगत तर्फबाट पुनः नमस्कार।
हजुर
लिस्याङको पाखरलाई चिन्नु पर्दाखेरि चाहिँ सिन्धुपाल्चोक जिल्ला 12वटा स्थानीय तहमध्ये पूर्वी भूगोलमा यो चाहिँ 4वटा लगभग 5वटा जिल्लासँग चाहिँ यसको सिमाना जोडिएको छ।
हजुर
रामेछाप, काभ्रेपलाञ्चोक, दोलखा यिनीहरू नै हो।
हजुर हजुर
त्यसैले अब त्यसलाई लिस्याङको पाखरलाई भन्नुपर्दा चाहिँ त्यहाँ चाहिँ जनजातिहरूको बाहुल्यता लगभग 84% चाहिँ तामाङहरूको बसोबास भएको, त्यो सँगसँगै अरू अन्य जात जाति पनि बस्नुहुन्छ। विशेष गरी त्यहाँ चाहिँ दलितहरू, त्यसपछि नेवार, मगरहरू पनि थोरै हुनुहुन्छ। अनि पिछडिएको भनेर भनिने पोहरी बस्तीहरू पनि अलिअलि छ। त्यस्तै गरी त्यहाँको चिनाउनु पर्दाखेरि त्यहाँको उत्पादन यहाँहरूले सुन्नु भएको होला।
हजुर।
मुढे पनि मेरो वडा नम्बर 5, मेरो गाउँपालिकामा 7वटा वडाहरू छ। 7वटा वडामध्ये वडा नम्बर 5मा चाहिँ मुढे पर्छ।
मुढेको आलु सम्झिहाल्यौँ हामीले।
हजुर हजुर, मुढेको आलु भनेपछि सायद थाहा नहुने कमै हुनुहुन्छ होला मुढेको आलु।
हजुर।
त्यो सँगसँगै हाम्रो वडा नम्बर 1मा चाहिँ सुन्तलाको उत्पादन हुन्छ। त्यस गरी वडा नम्बर 4मा चाहिँ आलु, 5 र 4मा विशेष गरी, अनि 3मा पनि आलु बढी उत्पादन हुन्छ। आलु सँगसँगै हामीले फलफुलमा चाहिँ किवीहरू पनि उत्पादन हुन्छ।
ए हजुर। कृषिसँग जोडिएको गाउँपालिकाको रूपमा पनि सुन्यो हजुरले भनेको हेर्दाखेरि चाहिँ।
हजुर
पहिला यहाँ शिक्षिका हुनुहुन्थ्यो होइन, शिक्षिका हुँदै समाजसेवी बन्नुभयो अनि समाजसेवी पछि राजनीतिमा होमिएर अहिले आफ्नो क्षेत्रको उपाध्यक्षको पदमा कार्यभार सम्हालिरहनु भएको छ।
हजुर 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 हजुर।
यो सबै काम गर्नको लागि चाहिँ प्रेरणा कहाँबाट पाउनुभयो यहाँले?
मेरो जन्म चाहिँ राजनीतिक परिवारमै भएको थियो। मेरो हजुरबा घरपट्टिको अनि मामा घरपट्टिको दुवैजना, घरपट्टिको चाहिँ उपप्रधान पञ्च, त्यो बेला पञ्चकालमा भनौँ न, मामा घरपट्टिको चाहिँ प्रधान पञ्च हुनुहुँदो रहेछ।
हजुर
त्यो भएपछि मेरो जन्म नै राजनीतिक परिवारमा भयो। अनि म चाहिँ त्यही मामा घरमै जन्मेँ हुर्केँ। मेरो पालन पोषण शिक्षा दीक्षा सबै मामा घरमै भयो। त्यसपछि मैले चाहिँ 42 सालमा एसएलसी दिएँ होइन।
हजुर
अनि स्कुल पढ्दा चाहिँ थोरै मैले कम्युनिस्टको सिकाइ गर्ने मौका पाएँ क्या। शिक्षकहरू आउनुभएको थियो, उता अर्घाखाँचीको सरहरू आउनुभएको रहेछ। अनि त्यतिखेर चाहिँ भनिने रहेछ, अब कम्युनिस्टहरूले त आमूल परिवर्तन गर्नुपर्छ, सर्वहारा वर्गको नेतृत्व गर्नुपर्छ होइन, विभिन्न देशको जस्तै चाइनाको चाहिँ इक्जाम्पल दिएर त्यहाँ चाहिँ समान हुन्छ, ठुलो सानो कोही पनि हुँदैन, हामीले चाहिँ सर्वहारा वर्गको लागि काम गर्नुपर्छ।
हजुर
तिमी चाहिँ अलिकति त्यतिखेर चाहिँ शासक सामन्ती त्यस्तो भन्ने रहेछ होइन। अनि त्यो परिवारमा जन्मेर पनि हामीले चाहिँ यसरी एकाध मान्छेको लागि मात्र होइन, समग्रमा त्यस्तो मान्छेहरूको लागि काम गर्नुपर्छ भनेर मैले चाहिँ अलिकति भनौँ न बच्चा बेलामा त्यस्तो खालको शिक्षा पाएँ। थुप्रैजना साथीहरू हुनुहुन्थ्यो, म सँगसँगै शिक्षण पेसा गर्नुभएको साथीहरू सँगसँगै हाम्रो त्यो सिकाइ भयो। त्यसपछि मैले अलिकति बाल्यकालमा सिकेको कुरा दिमागमा बसिराख्यो भनौँ न।
हजुर।
त्यसपछि 44मा चाहिँ मैले एसएलसी दिएँ। त्यसपछि म पढ्नको लागि भनेर काठमाडौँ आएँ। मलाई चाहिँ त्यतिखेर नै के थियो भने जागिर खाएर ठुलो मान्छे बन्ने भन्नुभन्दा पनि म चाहिँ समाजमा के गर्छु है, सामाजिक काम गर्छु भन्ने हिसाबले पद्मकन्या कलेजमा चाहिँ इन्टर जोइन गरेर पढेँ। त्यतिखेर चाहिँ सामाजिक भन्ने विषयमा बुकहरू पाइँदैन रहेछ, फोटोकपीहरू मात्रै पाइने रहेछ। त्यही भएर मैले चाहिँ त्यहाँ सामाजिक विषय लिएर इन्टर पढ्दै थिएँ।
पढ्नुभयो।
मेरो क्लियर भएको थिएन, एक दुई सब्जेक्टहरू के बाँकी थियो। त्यसो गर्दै गर्दाखेरि चाहिँ फेरि गाउँमा शिक्षकको दरबन्दी आएछ, प्रावि दरबन्दी एउटा।
हजुर
त्यसपछि म गाउँमा गएर मास्टर बनेँ। मास्टर हुँदाहुँदै पनि मैले थुप्रै अपर्च्युनिटीहरू ग्रेब गरेँ भनौँ न। जस्तै जनजातिहरूको लागि, जनजाति र दलितको लागि चाहिँ पूर्व सेवाकालीन शिक्षक तालिम भन्ने एउटा सञ्चालन भएको थियो। त्यसमा चाहिँ जनजातिहरूको मध्येबाट र सिनियर शिक्षकहरूको तर्फबाट चाहिँ मलाई छनौट समितिमा राख्नु भएको थियो। म 5 वर्ष त्यहाँ पनि बसेर काम गरेँ। अनि हिमालयन आँखा अस्पताल र तिलगङ्गा आँखा अस्पतालबाट चाहिँ जोइनमा एउटा प्रोजेक्ट आएको रहेछ त्यतिखेर, बालबालिकाहरूको लागि चाहिँ आँखा जाँच कार्यक्रम।
हजुर।
आँखा जाँच कार्यक्रममा पनि 6 महिना जस्तो काम गरेँ। त्यो सँगसँगै मैले शिक्षक हुँदै गर्दाखेरि चाहिँ महिला सञ्जालमा बसेर पनि सचिवको रूपमा काम गरेँ। त्यो सँगसँगै फेरि गाउँ बाल संरक्षण समिति भन्ने एउटा बन्यो होइन, त्यसमा पनि गाउँ बाल संरक्षण समितिको अध्यक्ष भएर 9 वर्ष जस्तो काम गरेँ। अनि यस्तै यस्तै भएर अब मैले चाहिँ विशुद्ध एकदमै शिक्षक हुँदाहुँदै पनि शिक्षक मात्रै नभएर सामाजिक कामहरू पनि गरेँ र शोषित पीडित महिलाहरूको लागि चाहिँ केही गर्नुपर्छ, विशेष गरी लक्षित वर्गको लागि आवाज बनेर काम गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढेँ म्याम।
हजुर। अब यो जनप्रतिनिधिकै रूपमा मैले काम गर्नुपर्छ भन्ने कुरा हजुरलाई कतिखेर लाग्यो र टिकट पाउनको लागि कति कसरत गर्नु पर्यो?
त्यो कुरा पनि अलि मेरो लागि चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। अब मैले शिक्षक हुँदाहुँदै जुन सामाजिक काम गरेँ नि, त्यो चाहिँ मेरो साइड कुराहरू भयो क्या, शाखाको उपशाखा जस्तो प्रमुख कुरा भएन होइन, मेन कुरा भएन।
हजुर। प्रमुख कुरा भएन त्यो बेलामा।
मेरो मुख्य जिम्मेवारी भनेको त शिक्षण पेसा थियो नि त।
हजुर हजुर।
शिक्षण पेसा सँगसँगै साइडमा मैले कति आफूले खटेर गर्न सक्छु, कति टाइम दिन सक्छु भन्ने कुरा त्यताको पाटो भयो। र मेरो मुख्य देखिने कुरा चाहिँ शिक्षण नै भयो, शिक्षक पेसा नै भयो। अनि मैले चाहिँ अब 27 वर्ष लगभग पढाएँ म्याम, मैले 27 वर्ष पढाएँ होइन।
27 वर्ष पढाउनु भयो।
27 वर्षको अन्तरालमा मैले सँगसँगै सामाजिक कामहरू पनि गर्दै गएँ र अब मैले धेरै कामहरू गर्दाखेरि चाहिँ मैले एउटा कुरा त समय दिन सकिनँ, अर्को कुरा चाहिँ मैले के गरेँ त भन्ने कुरा चाहिँ त्यति देखिएन। त्यही भएर अब 27 वर्ष पनि पढाइसकेँ होइन, अब मैले साँच्चीकै राजनीतितिर गएर चाहिँ म फुल्ली सामाजिक काम गर्छु भन्ने हिसाबले चाहिँ म 74 सालमा नै नेपाली काङ्ग्रेसबाट उपाध्यक्षको उम्मेदवार भएको थिएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ असफल भएँ, किनभने समय पनि थोरै थियो, मात्रै म शिक्षक मात्रै भनेर चिन्नुहुन्थ्यो। मेरो स्कुल चाहिँ मावि पनि हो, अहिले ब्याचलर पनि छ। मैले त्यही स्कुलमा पढेको, त्यही स्कुलमा पढाएको होइन। अनि थुप्रैजना विद्यार्थीहरू पनि हुनुहुन्थ्यो, सबैले मलाई मिठु मिस भनेर मात्रै चिन्नुहुन्थ्यो।
हजुर।
तर मैले जहिलेसम्म चाहिँ म एउटा शिक्षक भएर काम गरेँ, शिक्षक हुँदा चाहिँ मैले कुनै पनि पार्टीको सदस्य नलिकन होइन, शिक्षक सङ्गठनमा, भातृ सङ्गठनमा, सङ्घ सङ्गठनमा चाहिँ कुनै बेला भयो परिस्थिति त्यस्तो बन्यो, नभएदेखि चाहिँ म पार्टीकै सदस्य भएर चाहिँ मैले काम गरिनँ,
भनेको शिक्षक बन्नुन्जेल तपाईँले राजनीति गर्नु भएन।
राजनीति गरिनँ। सामाजिक काम चाहिँ धेरै गरेँ तर राजनीति चाहिँ गरिनँ, किनभने मेरो जिम्मेवारी के हो म त्यो मात्रै गर्न चाहन्थेँ।
हजुर।
म राजनीति गर्न चाहेँ त म राजीनामा दिएर उता डिस्टर्ब नगरिकन होइन, राजीनामा दिएर फेरि यता राजनीतिमा आएँ नि त।
हो।
त्यो भएको पहिलोचोटि टिकट पाएँ काङ्ग्रेसबाट, 74मा टिकट पाएँ, तर हारेँ।
सो पहिलोचोटि टिकट पाउनु भएन? पाउनुभयो पहिलो। हजुर।
मैले त्यही कुरा भन्दै थिएँ, समय थोरै थियो अनि मिठु देवीले तयारी, फेरि भूगोल पनि त्यस्तै हो नि त, त्यस्तै भयो अनि समय दिन सकिनँ।
तर हार्नुभयो। ओके। तयारी सायद पुगेन पनि होला होइन? त्यस्तै भयो। हजुर।
फेरि पहिलोचोटि आएको संरचना, स्थानीय सरकारको संरचना, मैले त चुनाव त्यति महँगो हुन्छ होला भन्ने पनि सोचेको थिएन क्या, कल्पना गरेको थिएन होइन।
हो, कल्पना गर्नुभएको थिएन। महँगो भन्नाले फाइनेन्सियली महँगो।
हजुर, फाइनेन्सियली महँगो हुँदो रहेछ र सोचेको भन्दा अलिक फरक पनि रहेछ। अनि म शिक्षक हुँदा चाहिँ नि अब सानो घेरा थियो नि त, मेरो विद्यालयको घेरा थियो, मेरो गाउँपालिकाको गाविसको एउटा मात्रै घेरा थियो भने भूगोल पनि त फरक भयो होइन।
फरक हो।
म बसेको भूगोल र मैले सेवा गर्न चाहेको भूगोल फरक थियो। त्यही भएर त्यो कुराहरूको म्याचिङ नभएर मैले चाहिँ आफूले साँच्चीकै जनतालाई चाहिँ म उठेको छु है भन्ने कुरा भन्न नपाएर हो। खासै त्यसमा दुखेसो छैन म्याम, मैले हारबाट धेरै कुरा सिकेँ जसले गर्दा आज मलाई जित्न सिकेँ।
सिक्नुभयो, जित्नुभयो। सो जब दोस्रो कार्यकाल तपाईँले जित्नुभयो, दोस्रो चोटि, तर तपाईँको पहिलो कार्यकाल तपाईँले जित्नुभयो, त्यो बेलामा के कारणले गर्दा जिते जस्तो लाग्छ?
हजुर हजुर।
त्यहाँका जनताले के कारणले तपाईँलाई भोट दिनुभयो?
ए
तपाईँमाथि के देख्नुभयो होला जस्तो लाग्छ?
हजुर, एउटा कुरा चाहिँ मलाई सबैभन्दा पहिला चाहिँ म के पनि भन्छु भने, हुन त अहिले राजनीति हो होइन, राजनीति गर्दाखेरि सबैभन्दा बलियो आधार चाहिँ सामाजिक ब्याकग्राउन्ड चाहिँ धेरै बलियो हुँदो रहेछ जस्तो मलाई लागिरहेछ कि मलाई लागेको कुरा होइन। त्यो भएको भएर एउटा कुरा त मैले समाजमा समाजको लागि काम गरेँ, सामाजिक कामबाट म यता आएँ। अर्को कुरा चाहिँ मैले धेरै कुरा सिकेँ नि त, मैले के गर्न बाँकी रहेछ त, 74मा म के कारणले असफल भएँ, 5 वर्षमा त मैले धेरै
सिकाइ धेरै भयो,
सिक्ने समयहरू भयो। र अर्को कुरा चाहिँ 79मा आउँदाखेरि पनि 74मा भन्दा धेरै चुनौती थियो क्या म्याम। किनभने नि जस्तै 74मा चाहिँ म कङ्ग्रेसबाट उठेँ होइन, बिचमा म शिक्षक थिएँ, अब काम पनि भएन, त्यसपछि अब हारिसकेपछि अलिकति त्यस्तो फिल त भइहाल्छ, त्यस्तो भयो।
मन अमिलो त भइहाल्छ। हो।
अनि के गर्ने भन्ने भयो, त्यत्तिकै बसिराखेँ। अनि एउटा निजी विद्यालय थियो भाइहरूले दर्ता गरेर चलाएको। ठिकै छ, तिमीहरूलाई धेरैवटा काम भयो, म अब काम पनि भएन, म यही काम गर्छु भनेर त्यो विद्यालय सञ्चालक भएर काम गरेँ। अनि मैले चाहिँ एउटा संस्थासँग कोअर्डिनेसन गरेर 20जना बच्चाहरूलाई चाहिँ संरक्षणविहीन बालबालिकाहरूलाई चाहिँ फ्रीमा पढाइराखेको थिएँ होइन, फ्रीमा पढाइराखेको थिएँ।
हजुर।
त्यसो गर्दा गर्दै अनि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आयो, 14औं महाधिवेशन आयो, जसमा चाहिँ म अलिकति अगाडि नै लागेर काम गरेँ। अब त मेरो काम केही पनि छैन, मात्रै राजनीतिमा लाग्छु भनेर होमिएको छु, अब मैले पार्टीलाई पनि समय दिनुपर्छ भन्ने लागेर मैले पार्टीमा समय दिन थालेँ। समय दिन थालेपछि मलाई चाहिँ 14औं महाधिवेशनबाट चाहिँ म केन्द्रीय महाधिवेशन प्रतिनिधि बनेँ।
ए हजुर।
त्यसपछि म केन्द्रीय महाधिवेशन प्रतिनिधि हुँदै गर्दाखेरि पार्टीमा मलाई दिएको जिम्मेवारी मैले निर्वाह गर्दै गएँ। पार्टीमा पनि अगाडि भयो र मेरो सामाजिक काम त सँगसँगै लगिराखेकै थिएँ, जसलाई चाहिँ म पहिला चाहिँ महिला सञ्जालमा हुँदाखेरि पनि मलाई धेरै जसो चाहिँ सामाजिक अभियन्ता भनौँ न त्यसो भनेरै चिन्छन्। कसैको घरमा सौता ल्यायो भने, कसैको घरमा हिंसा भयो भने, कोही नानीहरूले चाहिँ संरक्षणविहीन भयो भने, अथवा कोही बाटोमा चाहिँ हराएको बालबालिकाहरू भेट्यो भने प्रहरी चौकीले अथवा त्यस्तो समस्याहरू भयो भने त्यो त मिठु मिसलाई भन्नुपर्छ होइन। चौकीले पनि यो बाल संरक्षणको अध्यक्ष चाहिँ मिठु मिस हो, मिठु मिसलाई जिम्मा लाउनुपर्छ भन्ने खालको। अनि कसैको घरमा चाहिँ श्रीमान श्रीमतीको झगडा भयो, हिंसा भयो, त्यसो भयो भने नि यो कुरा त मिठु मिसलाई भन्नुपर्छ। अनि चौकीमा गएको केसहरू पनि मिठु मिसलाई भन्नु, महिला समूहमा भन्नु, अनि त्यसपछि मात्रै हामी गर्छौँ भन्ने खालको हिसाबले काम गरेँ।
त्यो जिम्मेवारी नै आएको जस्तो भयो,
हजुर, त्यसरी काम गरेँ। अनि काम गर्दै लाँदाखेरि चाहिँ यो 79मा चाहिँ अलि रोचक छ म्याम। 79मा मैले टिकट नपाउने जस्तै जस्तै थियो, किनभने मेरो ओडा, म चाहिँ 7 नम्बर ओडाको हो, 7वटा ओडा छ, 7 नम्बर ओडाको हो।
भइसकेको थियो। हजुर।
7 नम्बर ओडाबाट चाहिँ मेरै पार्टीबाट पुरुषले, हाम्रो त अब महिलाहरू किन अगाडि जान सक्दैनन् भन्ने कुरा चाहिँ एउटा चाहिँ आर्थिक कुरा पनि हो, आर्थिकसँग धेरै कुराहरू रिलेटेड भएर आउँछ। त्यही भएर मिठुसँग चाहिँ अध्यक्ष हुनको लागि चाहिँ मिठु जित्थ्यो तर पैसा छैन, त्यो भन्ने कुराहरू हुन्छ।
इनफ फन्ड छैन।
र मिठुले अनावश्यक ठाउँमा पैसा फाल्दा पनि फाल्दैन क्या, मिठुले भोट किनेर जित्दा पनि जित्दैन। मैले 74मा पनि त्यही भने, पैसा कति छ तिमीसँग चुनाव लड्नको लागि, मसँग भोट किन्ने पैसा होइन, मेरो लागि अति आवश्यक गर्ने खर्च चाहिँ म जुटाउँछु भनेकै हो होइन। त्यसैले त्यस्तो भएको हुँदाखेरि चाहिँ मेरै वडाबाट चाहिँ काङ्ग्रेसबाट पुरुष मान्छेले होइन, हाम्रै अङ्कल पर्ने हुनुहुन्छ, उहाँले चाहिँ टिकट पाउने भएपछि मैले त नपाउने भएँ नि त, एउटै वडाबाट एउटै पार्टीबाट होइन, त्यो त सम्भव थिएन।
दुईजनाले त कसो
अनि त्यसपछि म ब्याक गर्नुपर्ने, तर मेरो दाबी चाहिँ अध्यक्ष थियो कि, किनभने 74मा म उपाध्यक्ष उठ्दाखेरि उम्मेदवार दिने मान्छे नै थिएन होइन पार्टीमा। अब भर्खर आएको संरचना सबैले त्यो सोचिराखेको हुँदैन, फेरि
त्यस्तो महिला उम्मेदवार थिएन कि उम्मेदवारै थिएन?
महिला उम्मेदवार थिएन क्या, जस्तै उम्मेदवार नै थिएन भन्नुभन्दा पनि महिला उम्मेदवार थिएन।
महिला उम्मेदवार थिएन,
अब एक दुईजना सिनियर दिदीहरू हुनुहुन्थ्यो पार्टीमा पहिलादेखि लाग्नुभएको, अनि उहाँहरूलाई सोधेँ मैले, के छ दिदी तपाईँको विचार भनेर भन्दा, म त उठ्दिनँ, म अध्यक्ष भए उठ्छु नभए उठ्दिनँ भनेपछि, अध्यक्ष उठ्छु भनेपछि उहाँको उठ्ने इन्ट्रेस्ट छैन रहेछ भन्ने कुरा बुझेँ।
इन्ट्रेस्ट छैन, छैन।
उसो भए म उपाध्यक्ष उठ्छु नि त, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेको, हुन्छ भन्नुभयो। त्यसपछि 74को कुरा गरेँ मैले होइन, त्यतिखेर चाहिँ उम्मेदवार नै थिएन। मैले चाहिँ 19 गते नोमिनेसन दिनको लागि वैशाखको 14 गते राजीनामा, जागिर राजीनामा दिएर अनि लागेको हुँ। त्यसपछि अब मैले सोचेँ 79मा त म त हारेर बसेको मान्छे, जागिर छोडेर राजनीतिबाट समाजसेवा गर्छु भनेर बसे मान्छे, जुन बेला मेरो जिम्मेवारीमा म जागिर खान्थेँ त्यो बेलाको मेरो जीवन होइन, जीवन चलिराखेको थियो। अहिलेको हेर्दाखेरि ला केही भएन भने त केही पनि नहुने रहेछ नि त, कतै न कतै त हुनुपर्छ भन्ने बुझाइले अब म के गर्ने त, मेरो एज पनि गइसक्यो, फेरि जागिर खान जाउँ भने अब गर्ने भनेको मैले राजनीतिबाट नै समाजसेवा नै हो, फेरि मैले के गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढ्नुपर्छ भन्दै गर्दाखेरि अब 74मा त्यो भयो। 74मा हुँदाखेरि दुईजना मात्रै, एक दुईजनालाई सोधेको थिएँ। 79मा आउँदाखेरि त 5जना जति बहिनीहरू रेडी हुनुभयो कि, रेडी हुनुभयो तचाड मचाड गरेर म हुन्छु म त हुन्छु।
उम्मेदवारको लागि रेडी हुनुभयो।
अनि त्यसपछि मैले के भने भने अब यो जुनियर बहिनीहरू आउनुभयो, उहाँहरू उपाध्यक्ष भएर आउँछु भनिराख्दाखेरि मैले फेरि उपाध्यक्ष नै हुन्छु भन्नुभन्दा म हारे पनि उठेको त हो नि त होइन, मैले केही आफ्नो ब्याकग्राउन्ड पनि बनाएको छु होइन, धरातल पनि बनाएको छु, त्यसैले म चाहिँ अब अध्यक्षको लागि उठ्छु भनेको। त्यसपछि अध्यक्षको लागि महिलालाई हाम्रो देश भएको भएर हरेक कुराले नै हामीलाई स्वतः चाहिँ स्वीकार्दैन। त्यही भएर अध्यक्ष हुनेहरूले चाहिँ अलिक बढी पैसा पनि खर्च गर्नुपर्ने, त्यो हिसाबले गर्दाखेरि मैले टिकट नपाउने कुरा कन्फर्मै थियो। त्यसपछि म ढुकै बसेको थिएँ, अब ठिकै छ, अब हुँदैन भनेपछि ठिकै छ भनेर।
हुँदैन नै भनेर बसिरहनु भएको थियो।
अनि यो बिचमा चाहिँ म एउटा ग्रामीण महिला सृजनशील परिवार भन्ने संस्था, जसले चाहिँ मानव बेचबिखन, पहिला चाहिँ चेलीबेटी बेचबिखन हजुरहरूले सुन्नुभएको छ, सिन्धुपाल्चोक चेलीबेटी बेचबिखन हुने जिल्ला भनेर पहिला त्यही चेलीबेटी बेचबिखन हुने भनेर नै त्यहाँ चाहिँ दुईवटा संस्था, 1 नम्बर 2 नम्बर छ सिन्धुपाल्चोकमा।
हजुर, हो।
1 नम्बरमा चाहिँ मेरो ठाउँ पर्छ, त्यहाँ चाहिँ ग्रामीण महिला सृजनशील परिवार भन्ने विशुद्ध दिदीहरूले चाहिँ त्यतिखेरको कोदो बेचेर बाहुन संस्कारको भनौँ न, बाहुन दिदीहरूले चाहिँ त्यस्तो स्ट्रङ कल्चर भनौँ न उहाँहरूको त्यस्तो भएको बेलामा पनि उहाँहरूले चाहिँ कोदो बेचेर मकै बेचेर स्थापना गरेको एउटा संस्था थियो। त्यसको चाहिँ 2 कार्यकाल म शिक्षक हुँदाहुँदै एकचोटि चाहिँ कोषाध्यक्ष, भूकम्प गएको बेला चाहिँ कोषाध्यक्ष थिएँ, अहिले पछिल्लो समय उपाध्यक्ष भए बेला चाहिँ सचिव थिएँ। त्यसमा बोर्डमा बसेर पनि काम गरेँ। त्यसरी काम गरिराख्दाखेरि चाहिँ अनि 79मा चाहिँ मैले टिकट नपाउने त भयो नै। अब टिकट नपाउने भएपछि फेरि के गर्ने त, गर्नु त परिहाल्छ राजनीति भनेर बसिरहेको बेलामा चाहिँ अनि ग्रामीण महिला सृजनशील परिवारको साथीहरूसँग त पार्टी आफ्नो ठाउँमा छ, मसँग एकदमै भावनात्मक सम्बन्ध थियो। हामी सँगै संस्थामा बसेर काम गरेपछि अनि उहाँहरूले चाहिँ के छ मिठुजी के गरिराख्नु भएको छ भन्नु, म त्यतिकै बसिरहेको छु। मैले यस्तै जोक गरेँ, काठमाडौँ थिएँ म त्यतिखेर, मेरो छोरीको एसई थियो, कहाँ हुनुहुन्छ अरे, अनि म काठमाडौँ छु भनेर, किन जानुभयो तपाईँ त यहाँ साधन सभामा आउनु भएन अरे। अनि मैले यस्तै जोक गरेर म त अनि चुनाव आउनलाई टिकट लिन आएको नि त भनेर भने, पाउनुभयो त टिकट भन्नुभयो उहाँहरूले। अनि कहाँ बसको टिकट हो त, पार्टीको टिकट हो, अझै समय छ, पाउँछु होला नि त भनेको। अनि होइन तपाईँले यसपालि टिकट नपाउला जस्तो छ, यता आउनुहोस् हामी सहयोग गर्छौँ होइन, तपाईँ जित्नु पनि हुन्छ, यता आउनुहोस् टिकट पनि दिने हो तपाईँलाई, जिताइ पनि दिने हो भनेपछि मलाई हाँस्न मन लागेछ कि सोचेको थिएन मैले त्यस्तो। अनि म हाँसेँ, अनि उहाँहरूले हाँस्ने होइन रियल नै भनेको, जोक गर्ने होइन भन्नुभयो। अनि सोच्नुपर्छ नि त भनेपछि सोच्दाखेरि त धेरै समय छैन, अब 10 गते दिउँसोको कुरा हो त्यो होइन, 12 गते त नोमिनेसन नै थियो फेरि। अनि सोचौँला नि, म सोचेर डिसिजन दिउँला भनेको। अनि होइन सोच्ने होइन, तपाईँको आफ्नो सेल्फ डिसिजन हुन्छ, हामीलाई थाहा छ, तपाईँ आफैले डिसिजन गर्ने हो, यो चाहिँ तपाईँको लागि अपर्च्युनिटी पनि हो, च्यालेन्ज पनि हो होइन, तपाईँले कति ग्रिप गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ भन्नुभएपछि अनि म सोचौँला भने। त्यसपछि धेरै थरीको फोनहरू आयो, अनि मैले धेरै चुनौती मोलेर च्यालेन्ज मोलेर मैले चाहिँ 12 गते नोमिनेसनको दिन बिहान 8 बजेतिर पार्टी प्रवेश गरेर 10 बजे चाहिँ एमालेबाट, नेकपा एमालेबाट मनोनयन पत्र दर्ता गरेर अनि अहिले चाहिँ यो ठाउँमा छु म्याम।
हजुर, साँच्चै नै इन्ट्रेस्टिङ स्टोरी रहेछ।
हजुर
तपाईँले भनिरहँदाखेरि मैले त्यो दोबाटो गोरेटो घुम्ती सबै नै फिल गरेँ होइन।
हजुर
तर जुन पार्टीबाट आए तापनि पब्लिकको सेवा नै गर्नु हो, जनमुखी बन्नु नै हो।
हजुर हजुर
र अहिले तपाईँले त्यो क्षेत्रमा उपाध्यक्षको रूपमा काम गर्नुभएको छ, सबै चुनौतीहरू पार गरेर। मलाई लाग्छ यो चुनौतीहरू पार गरिरहँदाखेरि महिला भएकै कारणले गर्दाखेरि अवसरबाट वञ्चित पनि सायद कतिचोटि हुनुभयो, महिला भएकै कारणले गर्दाखेरि गर्न सक्दिनँ भन्ने आरोप पनि सायद तपाईँलाई लाग्यो होला।
हजुर हजुर हो हो नि ओहो
ती सबै कुरा एउटै आन्सरबाट तपाईँले पुरा गरिसक्नु भएको छ। एसोसिएट क्वेसन्सहरू मैले सोध्नै परेन।
हजुर।
अब मलाई सोध्न मन लागेको चाहिँ तपाईँ उपाध्यक्ष बन्नुभयो, अब मलाई यहाँले आफ्नो कार्यकालभित्र आफ्नो क्षेत्रमा गर्नुभएका धेरै कामहरूमध्ये तपाईँलाई आफैलाई पनि राम्रो लागेको र त्यहाँका पब्लिकहरूले मन पराउनु भएका प्रमुख 5वटा कामहरू सुनाइदिनुहोस् न, के के छन्?
यस्तो हो म्याम, म चाहिँ अलिकति फरक ढङ्गबाट काम गर्न चाहन्थेँ क्या। सबैको दृष्टिकोणले अहिले जनप्रतिनिधिहरूले चाहिँ के मात्रै, जनप्रतिनिधिले पनि जनताले पनि के सोच्दो रहेछ भने ठुलो बिल्डिङ बनाउनु, राम्रो सडक बन्नु होइन, त्यस्तो कुरालाई मात्रै विकास भनेर भन्ने रहेछ क्या। तर त्यो मात्रै पर्याप्त होइन, त्यो मात्रै सबै कुरो पनि होइन भन्ने कुरा चाहिँ मलाई पहिलादेखि नै खड्केको कुरा। म चाहिँ त्यहाँ गइसकेपछि मेरो लक्ष्य भनेको चाहिँ बाटो पनि नभई नहुने कुरा हो, विकासको एउटा पूर्वाधार बाटो नै हो होइन, स्वास्थ्य शिक्षा बाटो सबै कुरा हो। तर पनि बाटोको लागि चाहिँ सबैले फोकस गर्नुहुन्छ, त्यो मान्छेको मानसिक विकासको लागि चाहिँ कसैको पनि ध्यान दृष्टि गएको हुँदैन क्या म्याम। मैले चाहिँ बालबालिकाको क्षेत्रमा काम गरेको छु, म बालबालिकाको समस्या बुझ्दछु, मैले महिलाको काम गरेँ, मैले महिलाको काम गरेको छु, बुझ्छु होइन। त्यही भएर कतिजना जनप्रतिनिधिले त दृष्टिले, त्यो आँखाले त्यो कहिले पनि महसुस नै गर्नु भएको छैन क्या। त्यो भएर मैले चाहिँ अलिकति फरक ढङ्गले काम गर्न चाहेको। त्यही भएर मैले त्यहाँ गइसकेपछि चाहिँ अब लक्षित वर्गको लागि सबैभन्दा पहिला चाहिँ आवाज नहुनेहरूको लागि आवाज बन्नुपर्छ, पहुँच नहुनेको लागि पहुँच बन्नुपर्छ, यिनीहरूको लागि काम गर्नुपर्छ भन्ने हो। त्यसो गर्दै गर्दाखेरि चाहिँ अब गाउँघरमा त अलि शून्य नै छ म्याम। विद्यार्थी स्कुलमा गयो विद्यार्थी छैन, गाउँमा गयो बस्ती छैन। विकास अब अनुगमनको पाल्टो चाहिँ उपाध्यक्षलाई जिम्मा दिएको छ, विकास दियो, अनुगमन गर्न गयो, घर बनेको छ, भूकम्प पछाडि सबैको पक्की घरहरू बनाएको छ, यत्रो यत्रो तालचा झुन्डिरहेछ, माकुराको जालो लगाइरहेछ, मान्छे छैन।
मान्छे छैन,
अनि त्यो विकास कसको लागि दिएको हो त, हामीले यो बाटो कसको लागि बनाउने हो भन्ने लाग्छ। त्यही भएर अझ समस्या त ज्येष्ठ नागरिकहरू मात्रै हुनुहुन्छ क्या, एग्रिकल्चरलाई अगाडि ल्याउने भनेर युवा पुस्ता त्यति छैन होइन, ज्येष्ठ नागरिकहरू मात्रै बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ स्वास्थ्य सेवाहरू राम्रोसँग पठाउनु दिनुपर्छ भनेर हामी आइसकेपछि शिक्षामा चाहिँ अब अध्यक्षज्यू पनि म पनि शिक्षा क्षेत्रबाट आएको हो, हामी दुवैजना शिक्षामा केही आमूल परिवर्तन गर्छ भनेर सोचेको अपेक्षा गर्नुभएको हुन्छ।
यो चाहिँ युवा पुस्ता छैन।
शिक्षालाई गुणस्तर कायम गर्ने भनेर हामीले शिक्षामा धेरै कामहरू पनि गरेका छौँ।
हजुर,
जनप्रतिनिधिहरूको छोराछोरीलाई चाहिँ सरकारी स्कुलमै पढाउनु पर्छ भन्नेदेखि लिएर होइन सबै कुराहरूलाई अगाडि बढाएका छौँ। अनि अर्को कुरा चाहिँ स्वास्थ्यमा चाहिँ जस्तै शिविरहरू लगेर छोराछोरी सहरमा, विदेशमा, बुवा आमा गाउँमा, अनि आँखा नदेख्ने, कान नसुन्ने यस्तो यस्तो समस्याले गर्दाखेरि हामीले चाहिँ पछिल्लो समय शिविरहरू लग्यौँ। आँखा अपरेसन 450जना 550जनाको आँखा चेक गरेर 110जनाले त गाउँकै हस्पिटलमा चाहिँ अपरेसन भयो। त्यसपछि डेन्टलको क्याम्पहरू गयो। अनि अहिले यो पछिल्लो समय चाहिँ यो पाठीघरको मुखमा हुने क्यान्सरको चेक जाँच पनि गऱ्यौँ। त्यसमा चाहिँ 4जना जतिको चाहिँ अलिकति त्यस्तो खालको नेगेटिभ पोजिटिभ त्यस्तो आएको थियो, त्यस्तोहरू आएको थियो।
क्रिटिकल देखियो। हजुर
यसरी काम गरिरहेको छु म्याम। अनि अर्को कुरा चाहिँ कतिपय कुराहरू अब 3 तहको सरकारमध्ये सबैभन्दा बलियो जनताको नजिकको सरकार, जनताले जतिखेर पनि छुन महसुस गर्न सक्ने सरकार भएकोले हामीले चाहिँ काम गर्नुपर्छ, तर कानुन नभइकन काम गर्न मिल्दैन। त्यसैले हामीले कार्यविधिहरू बनाउने कामहरू गऱ्यौँ, मापदण्डहरूको लागि भयो। अनि यो आर्थिक ऐन त हामी वर्षैपछि नै बनाइहाल्छौँ। यस्तै यस्तै कामहरू गरेका छौँ।
हजुर, यो काम गर्दाखेरि नि पदले फरक पार्छ कि पार्दैन?
पदले फरक पार्छ नि म्याम। अहिले 753वटा स्थानीय तह छ, जसमा चाहिँ महिलाहरूले पाउनुपर्ने ठाउँ पनि यो गठबन्धनको नामले पाइराखेको छैन।
पार्छ है।
अर्को कुरा चाहिँ महिला उपाध्यक्ष मात्रै हुनुपर्छ भन्ने जुन कन्सेप्ट छ, अनि उपाध्यक्षहरूले पनि यति धेरै पीडाहरू सहनु भएको छ नि म्याम। त्यो कुरा त कानुनले हामीलाई, संविधानले एकदमै जिम्मेवारी, महिला चाहिँ विवेकशील हुन्छ, महिला सहनशील पनि हुन्छ, हरेक कुराले गर्दाखेरि चाहिँ मलाई यो न्यायिक समिति, अनुगमन समिति, राजस्व परामर्श समिति यति संवेदनशील ठाउँमा चाहिँ महिलालाई जानेर नै जिम्मेवारी दिएको हो संविधानले जस्तो लाग्छ। तर यो जिम्मेवारी निर्वाह गर्दै गर्दाखेरि चाहिँ महिला भएको कारणले नै निर्णायक तहमा नहुँदाखेरि चाहिँ कतिपय आफूले अपेक्षा गरेका कुराहरू कार्यान्वयनको पक्षमा चाहिँ मैले पनि गर्न सकिरहेको छैन, कतिपय आम उपाध्यक्षहरूको पनि गुनासो चाहिँ त्यो छ।
त्यो पीडा पनि हो नि, पीडा पनि हो नि त्यो त।
हजुर, पीडा छ नि म्याम, पीडा छ।
सबै देखिया छ, समाधान पनि थाहा छ, तर पोजिसन छैन।
हजुर, हो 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 हो, त्यो भएको भएर धेरै पीडाहरू छ म्याम। त्यही भएर यो आगामी दिनहरूमा चाहिँ महिलालाई मेरो आवाज, मेरो अनुरोध होइन, सबैलाई यहीँबाट पनि के भन्छु भने महिलालाई सहभागिता मात्रै होइन, अर्थपूर्ण सहभागिताको लागि हामीले अभियान चलाउनुपर्छ, जबकि निर्णायक ठाउँमा होइन, निर्णायक ठाउँमा चाहिँ हामी महिला पुग्नुपर्छ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध यहाँबाट पनि अनि मेरो प्रतिबद्धता पनि हो।
हजुर हजुर, कति राम्रो। हस्, अब बाँकी रहेको समयमा आफ्नो कार्यकालभित्र कुन कुन क्षेत्रमा काम गर्ने अथवा कस्ता कस्ता प्लान गर्ने तपाईँले योजना बनाउनु भएको छ? यद्यपि समय छोटो छ होइन, सबै काम पुरा गर्न नसके तापनि तपाईँको इनिसिएसनमा भएका कामहरूलाई पछिका साथीले पनि त कन्टिन्यू गर्न सक्नुहुन्छ नि।
हजुर हजुर
कुनै क्षेत्र विशेष छ यसमा चाहिँ मलाई काम गर्न मन छ भन्ने?
हजुर, छ नि म्याम। अब महिला, मलाई चाहिँ कस्तो लाग्छ भने महिला सशक्तिकरणलाई जोड दिनुपर्छ, महिलाको अर्थपूर्ण सहभागितामा हामीले जोड दिनुपर्छ भन्ने नै हो।
हजुर
म जहिले पनि इक्जाम्पल दिँदा काम गर्दाखेरि हामी यो समाज चलाउने, देश चलाउने, घर चलाउने सबै कुरा म जहिले पनि जुनसुकै प्रोग्राममा पनि एउटा मोटरसाइकलको उदाहरण दिन्छु। एउटा मोटरसाइकललाई एउटा रथको दुई पाङ्रा भन्छौँ नि हामी।
चलाउनुहुन्छ, एउटा टायर पङ्चर हुने बित्तिकै त्यो मोटरसाइकललाई चाहिँ हामीले चाहेको दिशामा सजिलोसँग कुदाउन सक्दैन। त्यसैले गाउँपालिका चलाओस्, घर चलाओस्, राज्य चलाओस्, हामीलाई महिला र पुरुषको उति नै जिम्मेवारी, सहभागिता, अर्थपूर्ण सहभागिता भएन भने त्यो चाहिँ सफल हुँदैन।
सहभागिता र जिम्मेवारी
अहिले पनि स्थानीय 753वटा स्थानीय तहमध्ये अहिले भर्खर पनि लिजाको नम्बरहरू आइराखेको छ, जहाँ चाहिँ राम्रोसँग काम गरिराख्नु भएको छ, मिलेर काम गरिराख्नु भएको छ, उहाँको रिजल्ट पनि राम्रो छ, उहाँको विकास निर्माणको कुरा पनि राम्रो छ। जहाँ चाहिँ केही पनि होइन मै हो भनेर काम गरिराख्नु भएको छ, तिनीहरूको रिजल्ट पनि बिग्रेको छ, जनताले पाउनुपर्ने सेवा पनि पाइराखेको छैन। त्यसैले मैले चाहिँ महिला सशक्तिकरणलाई जोड दिएर महिलाको अर्थपूर्ण सहभागितामा पहुँच बढाएर महिलालाई चाहिँ अब फेरि हामी नारामा मात्रै सीमित होइन, महिलालाई सबैभन्दा पहिला अगाडि जानको लागि चाहिँ आर्थिक कुरा चाहिँ रहेछ। महिला सशक्तिकरणसँगै आर्थिक सशक्तिकरण चाहिँ आवश्यकता छ। यो भन्दै अहिले गृहिणी महिला सशक्तिकरणको कार्यक्रम अन्तर्गत हामीले चाहिँ जुत्ता चप्पल बनाउने, साबुन बनाउने, होइन, अचारहरू बनाउने, यसरी महिलाहरूलाई चाहिँ, अनि सानो उद्योग लघु उद्यमहरू पनि छ हाम्रोमा, गलैँचा छ, साबुन छ, अनि त्यस्तै गरी यो मुढाहरू बनाउने छ। यसरी महिलाहरूलाई अगाडि बढाउनको लागि चाहिँ काम गरेको छु।
व्यवसायमा जोडिरहनु त्यो प्लान छ यहाँको, होइन?
हजुर, काम गरेको।
कुनै दिन मिठु म्यामलाई म बेकारमा आएछु राजनीतिमा अथवा बेकारमा पोस्टमा आएछु भन्ने कुनै दिन लाग्यो? यो चाहिँ छोटकरीमा दिनुहोस् है मलाई।
त्यस्तो चाहिँ आफूले आफ्नो जिम्मेवारी संविधानले तोकेको कुराहरू छ नि त, संविधानले तोकेको जिम्मेवारी चाहेर पनि आफूले कुनै बेला गर्न सकिनँ क्या। त्यस्तो बेलामा चाहिँ होइन, मलाई यत्रो मत जनताले चाहिँ जनमत दिएर पठाउनु भएको छ, उहाँहरूले अपेक्षा गरेका कुरा चाहिँ मैले गर्न सकिनँ कि भन्ने कुराहरू चाहिँ मलाई कहिलेकाहीँ
त्यो चाहिँ हुन्छ। हजुरलाई अहिलेसम्म आफूले गरेको काममा कुनै प्रकारको पछुतो छ?
मलाई त्यस्तो पछुतो त एक थोपा पनि छैन म्याम। मैले गलत ठाउँमा डिसिजन गरेको छैन, मैले जानेर नजानेर भयो भने म एक्सक्युज गर्न तयार छु, मैले जानेर गल्ती गरेको छैन अहिलेसम्म मैले गरेको काममा, त्यसैले मलाई त खासै त्यस्तो महसुस भएको छैन।
थाहा छैन है।
भन्न चाहिँ मलाई घमण्डी रहेछ अलि भन्छन् साथीहरूले क्या कुरा गर्दा, तर मलाई त्यस्तो फिल भएको छैन।
तर स्ट्रङ महिलालाई घमण्डीको ट्याग लाग्छ क्या म्याम, त्यो जेनरल पनि हो होइन?
हजुर ठिकै छ त्यो पनि। हजुर हजुर
यहाँलाई धेरै धेरै बधाई पनि छ, अहिलेसम्म गर्नुभएको कामहरू कति मजाले भन्नुभयो, साँच्चै नै विकास प्रति एकदमै कटिबद्ध जस्तो पनि देखियो, साथसाथै काम गर्न नपाएका गुनासाहरू पनि यहाँसँग छ। सायद यहाँको मात्र होइन, अधिकांश नेपालका स्थानीय तहका महिला उपाध्यक्षहरूको सायद समस्या त्यही नै हो। अब अहिले तपाईँ सिलिज आइकन अन्तर्गत यो दोस्रो संस्करणको प्रेरणादायी महिला जनप्रतिनिधिहरूमध्ये 31 जनामा पर्नुभएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ।
हजुर हस् धन्यवाद धन्यवाद।
हाम्रो भेट चाँडै नै अब फिनालेमा पनि हुन्छ।
हजुर
यहाँले यहाँभन्दा बाहेक अन्य 30 जना महिला जनप्रतिनिधिहरूलाई पनि भेट्नुहुन्छ। यो लामो कार्यशालामा सिकाइ पनि धेरै हुन्छ, त्यसको लागि शुभकामना दिँदै अब म फिनालेमै हजुरलाई भेट्छु।
हजुर
आजको कुराकानीको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am. हस्।